नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु कार्यक्रम एजुकेसन टकमा। वेल, यस कार्यक्रमको स्पोन्सर रहेको छ हिलसाइड कलेज अफ इन्जिनियरिङ, जुन रहेको छ कोटेश्वर काठमाडौँमा, र हरेक बुधबार तपाईँ माझ यस कार्यक्रम आउने गर्छ 4 बजेदेखि 5 बजेसम्म, जहाँ हामी एउटा जीवनको एकदमै अभिन्न अङ्गभन्दा पनि फरक नपर्ला शिक्षाको बारेमा कुराकानी गर्छौँ। हजुर, एउटा परिवारमा एकजना व्यक्ति शिक्षित हुनु भनेको त्यो परिवारलाई नै उहाँले शिक्षित बनाउनु तुल्य हो। त्यही भएर education is a foundation of knowledge, foundation of life. यही कुरालाई मध्यनजर गर्दै रेडियो कान्तिपुरले ल्याएको छ कार्यक्रम एजुकेसन टक। र एजुकेसन टकमा चाहिँ हामी विभिन्न क्षेत्रसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, विशेष गरी शिक्षालाई चाहिँ प्रायोरिटाइज गरेर कुराकानी गर्ने गर्छौँ। र आज पनि हामीसँग चाहिँ यही शिक्षाकै बारेमा कुराकानी गर्न विभिन्न टपिक, विभिन्न, हुन त अब शिक्षा भनेपछि यति ठुलो चिज छ, यति विशाल चिज रहेको छ, जहाँ विभिन्न विषयहरू अटाएका छन्, विभिन्न नलेजहरू अटाएका छन्। तीमध्ये चाहिँ अब आज हामी विशेष गरी चाहिँ इन्जिनियरिङको पाटोलाई चाहिँ हेर्ने प्रयास जमर्को गरिरहेका छौँ। र यो कुराकानीमा मसँग साथ दिन र यो कुराकानीलाई अझ विस्तृत रूपमा चाहिँ यहाँहरूमा आज छर्लङ्ग पार्नको लागि चाहिँ हाम्रो साथमा आज अतिथिको रूपमा हुनुहुन्छ श्री प्रद्युम्न पौडेलज्यू। उहाँ चाहिँ हाल हिलसाइड कलेज अफ इन्जिनियरिङमा senior lecturer and finance and admin chief हुनुहुन्छ र साथसाथै एजुकेसनल लिडरसिपमा एमफिल पनि गरिरहनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते प्रियङ्काजी।
सर्वप्रथम त यहाँलाई सोध्न मन लागेको छ होइन, अब आज हामी विशेष गरी इन्जिनियरिङसँग रिलेटेड रहेर चाहिँ विभिन्न पाटोलाई जोड्दै कुराकानी गर्ने जमर्कोका साथ कार्यक्रम अगाडि बढिरहेका छौँ। कस्तो छ मार्केट इन्जिनियरिङमा, विद्यार्थीहरू होइन को चासो, उहाँहरूले दिने इन्ट्रेस्ट र ओभरअल नेपालको इन्जिनियरिङ मार्केट स्टडी वाइज चाहिँ कस्तो गइरहेको छ होला?
अब यो इन्जिनियरिङलाई मात्र एउटा पाटो रूपमा हेर्दाखेरि चाहिँ अहिले नेपाल भनेको चाहिँ एउटा इन्जिनियरिङको हबको रूपमा चाहिँ देखिएको छ। किन भन्दाखेरि नेपाल भनेको एउटा अब भर्खरै विकासतिर लम्किएको, जहाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको लागि चाहिँ एकदम ऱ्यापिड काम भइरहेको छ। त्यो गर्दाखेरि अहिले चाहिँ नेपालमा चाहिँ इन्जिनियरिङको विधा चाहिँ एकदम डिमान्डिङ सब्जेक्टमा छ। अब इन्जिनियरिङभित्र पनि धेरै खालका विधाहरू छन् होइन।
एक्ज्याक्टली, हो।
त्यसमध्ये पनि अहिले बेसिकली यो पूर्वाधार निर्माण सम्बन्धी सिभिल, इलेक्ट्रिकल यस्ता खालका इन्जिनियरिङ प्रोग्रामहरू चाहिँ नेपालमा चाहिँ अहिले बढी डिमान्डिङ छ। अब विद्यार्थीहरूको चासो पनि अहिले त्यसैमा छ धेरै जसो।
एकैछिन मलाई कुराकानी गर्न मन लाग्यो। जस्तै इन्जिनियरिङ विषय लिएर मेहनत गर्नुपर्छ होइन, it's a technical विषय एकदमै, र जति मेहनत गरिन्छ आफ्टर इन्जिनियरिङ कम्प्लिट गरिसकेपछिको कन्डिसनमा चाहिँ के कस्तो छ होला?
obviously
लाइक मार्केट सेलेबल हुनु पर्यो होइन एक त।
हजुर।
अब सिभिल इन्जिनियर्सहरू नै धेरै अथवा भनौँ इन्जिनियर्सको सरले भने जस्तै धेरै खालको इन्जिनियर्सहरू इन्जिनियरिङ विषयको पढाइ हुन्छ, त्यो मध्येबाट चाहिँ कुन चाहिँ अलिकति बढी डिमान्डिङ छ र पछि पढिसकेपछिको त्यसको स्कोप यहाँले कस्तो देख्नुभएको छ?
अब यस्तो छ, अब कुनै पनि सब्जेक्ट आफैमा नराम्रो कुनै पनि छैन होइन। अब त्यसले चाहिँ समय सापेक्ष हो यो कुरा भनेको।
हजुर।
जस्तै कुनै टाइम जस्तै अब भनौँ न, हाम्रो जस्तो नेपालमा चाहिँ जहाँ चाहिँ अलिकति विकास निर्माणका कामहरू धेरै भइरहेका छन् आज, अहिले यो जुन अब अहिले यो पोलिटिकल चेन्ज पछि आएको चेन्जले गर्दाखेरि चाहिँ विकास निर्माणका कामहरू धेरै भएको कारणले गर्दाखेरि नेपालमा नेपालकै लागि हेर्ने हो भने चाहिँ अलिकति यो सिभिल, अब जुन अहिले यो हाइड्रो पावरहरूको एकदमै राम्रो डेभलपमेन्ट छ नेपालमा, त्यसले गर्दाखेरि अलिकति इलेक्ट्रिकल इन्जिनियरिङहरूको चाहिँ बढी नेपालमा डिमान्डिङ जस्तो देखिन्छ। तर ओभरअल एराउन्ड the globe हेर्ने हो भने चाहिँ बेसिकली अब आइटीतिर चाहिँ एकदम डिमान्ड छ बाहिरतिर हेर्ने हो भने। जुन अब जस्तै तपाईँ अलिकति यी कन्ट्री स्पेसिफिक भएर हेर्ने हो भने युरोपतिर अलिकति यो चाहिँ मेकानिकल इन्जिनियरिङको धेरै डिमान्ड छ, किन त्यहाँ चाहिँ प्रोडक्सनहरू बढी हुन्छ मेकानिकल सम्बन्धी होइन।
बढी हुन्छ, एक्ज्याक्टली।
त्यसरी हेर्ने हो भने चाहिँ कन्ट्री वाइज चाहिँ अलिकति स्पेसिफिक छ इन्जिनियरिङ सब्जेक्टहरूको डिमान्ड होइन। तर ओभरअल कुनै पनि इन्जिनियरिङ सब्जेक्ट आफैमा नराम्रो पनि छैन। तर त्यसमा चाहिँ के हो भन्दाखेरि विद्यार्थी आफूले नै म चाहिँ मार्केटको लागि सेलेबल हुन्छु भन्ने खालकोबाट चाहिँ तयारी गर्नु पर्यो, त्यही अनुसार चाहिँ पढ्नु पर्यो। त्यो अनुसारको लगाव राखियो भने चाहिँ जुन इन्जिनियरिङ पढ्दा पनि राम्रै छ है। अब नेपालको लागि भन्दाखेरि अलिकति अब सिभिल, इलेक्ट्रिकल जस्ता सब्जेक्टहरू, अलिकति आइटीका रिलेटेड सब्जेक्टहरू चाहिँ बढी नेपालमा चाहिँ विद्यार्थीहरूले रुचाउँछन्। अहिले नेपालमा मोस्ट अफ the कलेजहरूको चाहिँ सिटको कोटा हेर्ने हो भने पनि सिभिलमा बढी छ। त्यसले पनि के रिफ्लेक्ट गर्छ भन्दाखेरि नेपालमा चाहिँ अलिकति सिभिललाई चाहिँ बढी प्रायोरिटी दिएको जस्तो देखिन्छ।
That's so nice है। जस्तै एकतालि मलाई हिलसाइडको पनि कुराकानी गर्नु मलाई, हिलसाइडले चाहिँ कुन कुन स्ट्रिमहरू अथवा कुन कुन सब्जेक्ट इन्जिनियरिङ पार्टमा पनि कुन कुन फ्याकल्टिजहरू चाहिँ दिइरहेछ?
हजुर, हामी चाहिँ विगत 2012देखि इस्टाब्लिस भएको कलेज हो। हामी चाहिँ सुरुमा इस्टाब्लिसमेन्टमा चाहिँ 5वटा सब्जेक्टमा चाहिँ युनिभर्सिटीमा एप्लाई गरेका थियौँ।
हजुर
त्यसमध्ये चाहिँ हामीले अहिले चाहिँ सिभिल र इलेक्ट्रिकलबाट चाहिँ आफ्ना प्रोग्रामहरू लन्च गरेका छौँ।
हजुर।
अब सुरुमा हामीसँग भनौँ न 5जना विद्यार्थीबाट सुरु भएको कलेज हो। अहिलेसम्म आइपुग्दाखेरि हामी 96 कोटा सिभिलमा छौँ भने इलेक्ट्रिकलमा 48 कोटा छौँ, जुन अहिले एकदमै फुलफिलमा छ, भनेको सबै सिटहरू पुरा हुन्छ। यसरी नै प्रोग्रामहरू सञ्चालन भइरहेको छ।
सरले अघि हाम्रो अफेयरमा कुरा भएअनुसार ब्याचलर्स छ अनि इन्जिनियरिङ ब्याचलर्सबाट अहिले मास्टर्स त्यसमा राख्नु भएको छ कि छैन कलेजमा मास्टर्स?
ब्याचलर इन सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ। मास्टर्सको लागि हाम्रो अब अन्तिम चरणमा छौँ।
हजुर
कन्स्ट्रक्सन म्यानेजमेन्टमा र हाइड्रो पावर इन्जिनियरिङमा हामीले दुईवटामा मास्टर्सको एफिलिएसन युनिभर्सिटीबाट अब निकट भविष्यमै प्राप्त हुँदैछ। भनौँ न अलिकति अब सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकललाई नै फोकस गरेर नै मास्टर्स प्रोग्रामहरू पनि अब विगत भनौँ न अब अर्को सेसनबाट चाहिँ सुरु होला। अब अहिलेसम्म नआउँदाखेरि सम्म त भन्न मिलेन र अहिले करेन्टली चाहिँ bachelor in civil engineering, bachelor in electrical इन्जिनियरिङमा चाहिँ कलेजले आफ्ना पढाइहरू चाहिँ सुचारू गरिरहेको छ।
हजुर हजुर। वेल, कार्यक्रम सुन्दै हुनुहुन्छ एजुकेसनल टक र एजुकेसनल टकमा आज हाम्रो साथमा हुनुहुन्छ प्रद्युम्न पौडेल सर। उहाँ चाहिँ हिलसाइड इन्जिनियरिङ कलेजमा एफिलिएटेड पनि हुनुहुन्छ। वेल, कार्यक्रममा हामी इन्जिनियरिङ विषयलाई लिएर र अहिलेको समग्र शिक्षाको परिवेशलाई पनि लिएर कुराकानी गर्नेछौँ र तपाईँहरूको लागि केही थप जानकारीहरू पनि लिएर आउनेछौँ। अहिले पनि चाहिँ कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि रेडियोकान्तिपुर.com मार्फत हामीलाई सुन्न सक्नुहुन्छ। हामी हौ रेडियो कान्तिपुर, म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र आज कार्यक्रम एजुकेसनल टक जसलाई चाहिँ प्रायोजन गरेको छ हिलसाइड कलेज अफ इन्जिनियरिङले, उहाँ हाम्रो माझमा चाहिँ हुनुहुन्छ मिस्टर प्रद्युम्न पौडेलज्यू। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अघि एकैछिन हामीले हिलसाइडको बारेमा कुराकानी गऱ्यौँ होइन सर, यो इन्जिनियरिङ विषयलाई हिलसाइडले पनि अगाडि बढाइरहेको छ, टिपिकल एउटा इन्जिनियरिङ कलेज भनेर होइन, तर यतिमा मात्र सीमित नभएर नेपालमा थुप्रै युनिभर्सिटीहरू रहेको छ, विश्वविद्यालय होइन, जसले चाहिँ इन्जिनियरिङ विषयलाई चाहिँ भनौँ न एफिलिएसन दिने अनि पढाउने गरिराख्नु भएको छ।
एकदम हजुर।
कस्तो छ इन्जिनियरिङ पाटोलाई अगाडि बढाउने क्रममा चाहिँ कुन युनिभर्सिटी चाहिँ अलिकति अगाडि बढिरहेको जस्तो लाग्छ सरहरूलाई, भनौँ न इन्जिनियरिङ फिल्डलाई चाहिँ अपलिफ्ट गर्ने तरिकाले?
यस्तो छ, अब यो ठ्याक्कै युनिभर्सिटीले नै अगाडि लिएर गएको छ भन्ने जस्तो त त्यसरी मूल्याङ्कन गर्न अलिकति गाह्रै हुन्छ होइन। तैपनि हाम्रोमा चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ आइओई भन्ने छ, इन्स्टिट्युट अफ इन्जिनियरिङ। यो चाहिँ नेपालको सबैभन्दा पुरानो संस्था हो, जुन जहाँबाट चाहिँ इन्जिनियरिङ एजुकेसनहरू चाहिँ विगतदेखि भइरहेको छ।
हजुर हजुर
र नेपालमा अधिकांश जति पनि म्यान पावरहरू, जति पनि लेक्चरर अथवा इन्जिनियरिङ क्षेत्रका विज्ञहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यसैका प्रोडक्टहरू हुनुहुन्छ।
हजुर।
अब त्यसबाहेक अब अरू युनिभर्सिटीहरू पनि छन्, जस्तै पूर्वाञ्चल युनिभर्सिटी भयो, काठमाडौँ युनिभर्सिटी भयो, पोखरा युनिभर्सिटी भयो। यी भनेको चाहिँ भर्खरै नयाँ युनिभर्सिटी भनौँ न, विगत 20-25 वर्षभन्दा यिनीहरूको चाहिँ यो युनिभर्सिटीहरूको चाहिँ त्यति ठुलो अभ्यास छैन। तर अहिले रिसेन्ट ट्रेन्डमा हेर्ने हो भने चाहिँ यही पूर्वाञ्चल युनिभर्सिटीले पनि आफूलाई चाहिँ इन्जिनियरिङ क्षेत्रमा एकदम अब्बल बनाएको छ होइन। किनभने यसका चाहिँ सिलेबसहरूदेखि लिएर यसभित्र चाहिँ पढाइ हुने टपिकहरू चाहिँ समय सापेक्ष छ, जुन चाहिँ मार्केट डिमान्ड अनुसार छ। अब यही युनिभर्सिटीको राम्रो हुन्छ, त्यही युनिभर्सिटीको राम्रो छ भन्दा पनि बेसिकली अब अहिलेको समय सुहाउँदो चाहिँ शिक्षा कुन युनिभर्सिटीले दिएको छ त्यो कुरामा चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
सर, हामीलाई अहिले धेरैजनाले सुन्दै हुनुहुन्छ होइन, एउटा जानकारी पनि सरबाट मलाई लिन मन लाग्यो।
हजुर
लाइक अहिले विभिन्न अरू कोर्सहरू पढाउनको लागि चाहिँ इन्टरनेसनल एफिलिएसन लिएर इन्टरनेसनल युनिभर्सिटी लिएर पनि नेपालमा पढाउने होइन, डिस्टेन्स लर्निङ नभएर यहीँबाट फिजिकल स्टडी गराउने ट्रेन्ड आएको छ होइन, मार्केटमा हामी देख्छौँ।
हजुर।
इन्जिनियरिङ फिल्डमा चाहिँ त्यस्तो आइपुगेको छ कि छैन? किन हाम्रो कतिजना श्रोता भाइ बहिनीहरू हुनुहुन्छ होला जो इन्जिनियरिङ पढ्ने, उहाँहरूले इनकेस छ या छैन होइन, सरले जानकारी दिनुभयो भने चाहिँ।
राम्रो?
ठ्याक्कै भन्दाखेरि चाहिँ छैन नै भन्नुपर्छ। किन भन्दाखेरि नेपालमा युनिभर्सिटी अन्तर्गत यो इन्जिनियरिङ एजुकेसनलाई गभर्न गर्ने चाहिँ एउटा नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने छुट्टै संस्था छ।
हजुर।
उसले चाहिँ सबैको मोनिटरिङ गर्ने, भोलि चाहिँ त्यसको लागि लाइसेन्सिङ जस्तो कार्य जुन हुन्छ त्यो सबै त्यसैले दिन्छ।
हजुर।
अब हायर एजुकेसनमा इन्जिनियरिङतर्फ चाहिँ छैन, खासै छैन। अरू म्यानेजमेन्टका चाहिँ कलेजहरू छन् होइन, अब इन्जिनियरिङमा चाहिँ त्यति छैन म्याम बाहिरको युनिभर्सिटीको।
हजुर। हजुर, हजुर।
अहिले नेपालमा चाहिँ बेसिकली अब Purvanchal university, Kathmandu university, TU, Tribhuvan university र पोखरा युनिभर्सिटी नै हुन् विशेष गरी इन्जिनियरिङ क्षेत्रमा चाहिँ एजुकेसन प्रोभाइड गरेको युनिभर्सिटिजहरू। अब विद्यार्थीले पढ्ने भनेको यी 4-5 वटा युनिभर्सिटिजमा मात्रै हुन्।
भनेपछि हाम्रो श्रोता जसले चाहिँ इन्जिनियरिङ होइन अब सुरु गर्ने भन्ने विचार गरिरहनु भएको छ, यो कुरामा चाहिँ तपाईँ प्रष्ट हुँदाखेरि हुन्छ। विभिन्न ठाउँमा हामीले पढाइरहेको अथवा भनौँ न यस्ता खालको सुन्छौँ भने चाहिँ जस्ट बी स्योर, होइन त सर?
हजुर,
अर्को एउटा कुरा सरलाई मलाई सोध्न मन लागेको, जुन हाम्रो इन्जिनियरिङ विषयलाई लिएर चाहिँ अहिले मार्केटमा पढाइ भइरहेको छ, यो प्र्याक्टिकल अनि समय सापेक्ष छ छैन होला? सिलेबसहरू कुन तरिकाले डिजाइन भइरहेको छ होइन?
अब सबै युनिभर्सिटीहरूको चाहिँ आफ्नै स्ट्रेन्थहरू छ होइन, त्यो नभएको होइन।
हजुर।
तर अब प्रायः जसो सबै युनिभर्सिटीले चाहिँ आफ्नो कोर्सहरूलाई अपडेट गरिरहेको छ। त्यसमध्ये पनि पूर्वाञ्चल युनिभर्सिटीले रिसेन्टली यो वर्षबाट चाहिँ आफ्नो नयाँ सिलेबस अपडेट गरिसकेको छ। अब पहिला के थिएन भन्दाखेरि अलिकति प्र्याक्टिकल एजुकेसनलाई जोड्ने खालका माध्यमहरू सिलेबसमा थिएनन्। जस्तै इन्टर्नसिपको कुरा गरौँ, त्यो चाहिँ सिलेबसले गाइड गरेको थिएन।
हजुर।
तर पूर्वाञ्चल युनिभर्सिटीले यस वर्षबाट चाहिँ यो 8औं सेमेस्टर पास आउट भइसकेपछि अनिवार्य इन्टर्नसिपको व्यवस्था गरेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि अलिकति विद्यार्थीलाई चाहिँ थ्योरिटिकल नलेज मात्र नभइकन प्र्याक्टिकल नलेजबाट पनि उनीहरूलाई चाहिँ गाइड गर्नुपर्छ। भोलि उनीहरू मार्केटमा जाँदाखेरि अलिकति प्र्याक्टिकल एक्सपोजरहरू पहिल्यै पाएको छन् भने मार्केटमा इजिली सेलेबल हुन्छन् भन्ने हिसाबले चाहिँ अपडेट गरिसकेको छ। अब अरू युनिभर्सिटीहरूकोले चाहिँ गर्दै गरेको छैनन् भन्न त मिल्दैन, उहाँहरूले नै समय सापेक्ष गर्दै गर्दै जानुभएको छ। तर नेपालमा अलिकति ट्रेन्ड के छ भन्दाखेरि अलिकति यो सिलेबसलाई चाहिँ थ्योरिटिकल ओरिएन्टेसनबाट बढी गाइडेड भएको छ नेपालमा चाहिँ, त्यो चाहिँ पक्कै नै हो।
थ्योरिटिकल। हो हो हो। सो नयाँ कुरा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले राख्यो होइन, तर sir as a engineering background पनि हुनुहुन्छ, सरको पनि स्टडी होइन, त्यो हिसाबले हेर्दाखेरि सर एज अ त्यो बेलामा स्टुडेन्टको हिसाबमा हेर्दा, अब अहिले पढाउने एज अ लेक्चररको हिसाबमा हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ अझै थप्न बाँकी नै छ है हामीले भने जस्तो। जस्तै सरले अहिले प्र्याक्टिकल इन्टर्नसिपको होइन, अन the job training टाइपको कुराकानी गर्नुभयो, this one is the one point. अरू पनि त्यस्ता केही थप कुरा छन् होला यो चाहिँ हाम्रो नेपाली करिकुलम होइन, नेपालको सिलेबस करिकुलममा चाहिँ it is important to add होइन भन्ने तरिकाले चेन्ज गर्नुपर्ने केही सरलाई लागेका कुरा?
होइन, यस्तो छ, अब नेपालको माटो सुहाउँदो इन्जिनियरिङ हामीले अलिकति डेभलप गर्न जरुरी छ। किन नेपालमा गरिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर नेपाललाई चाहिने इन्जिनियरिङ चाहिँ ठ्याक्क सबै सिलेबसले गाइड गरेको छ नि। किनभने हामी पनि बाहिर युनिभर्सिटी अथवा इन्टरनेसनल युनिभर्सिटीहरूसँग चाहिँ कतै न कतै हाम्रो पढाइको मान्यता दिनलाई पनि उनीहरूसँग पनि कतै न कतै टाइअप हुनु जरुरी छ। अब अलिकति गभर्मेन्टले अथवा युनिभर्सिटिजहरूले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि नेपाललाई चाहिँ कस्ता खालका चाहिँ विषयहरू चाहिँ बढी सुहाउँछ त्यसमा चाहिँ अलिकति रिसर्च बढी गर्नुपर्ने देखिन्छ। किन ताकि अब सिभिलमा यही नै पढ्नुपर्छ भन्ने जसरी एउटा जुन ट्रेडिसनल त्यो एप्रोचहरू छ त्यो नभइकन अलिकति नेपालमै नेपालका मार्केट अनुसार चाहिँ यस्ता खालका विषयहरू चाहिँ इन्जिनियरिङभित्र पनि, सिभिल इन्जिनियरिङभित्र पनि धेरै खालका विधाहरू हुन्छन् होइन। अब त्यो विधामा चाहिँ बढी फोकस्ड गरियो भने चाहिँ अलिक सहज हुन्छ। अब त्यो एउटा छ। अर्को चाहिँ के छ भन्दाखेरि मैले पाएको मेरो एक्सपिरियन्सको आधारमा भन्दैछु, अलिकति नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अब जब मार्केटमा चाहिँ इन्डस्ट्रियल सेक्टर्सहरू चाहिँ धेरै छैन। त्यो नहुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि इन्डस्ट्रिजहरूबाट माग हुने हुन्छ नि, इन्जिनियरिङको मागहरू चाहिँ त्यति नभएको देखिन्छ। त्यही पनि अब जस्तै मार्केटमा त अब इन्जिनियर पढिसकेपछि सेल हुने कुरा एउटा भयो। अब अलिकति यो चाहिँ हायर एजुकेसनमा चाहिँ बाहिरतिर के हुन्छ भन्दाखेरि कलेज युनिभर्सिटिजतिर चाहिँ इन्डस्ट्रिजहरू पुग्छ म्यान पावर लिनको लागि।
लिनको लागि, हजुर।
हामी कहाँ के छ भन्दाखेरि हामी चाहिँ इन्डस्ट्रिजतिर जानुपर्ने अवस्था छ। त्यसले चाहिँ कतै न कतै टाइअप गर्नको लागि चाहिँ अलिकति यो युनिभर्सिटी लेभलबाट, गभर्मेन्ट लेभलबाट चाहिँ त्यो भूमिका खेल्नु जरुरी देखिन्छ मेरो एक्सपिरियन्समा। अब नेपालमा चाहिँ अलिकति विद्यार्थी आफै नै जब मार्केटमा जानुपर्ने, जब खोज्नुपर्ने त्यो अवस्था चाहिँ नेपालमा छ। त्यो चाहिँ अलिकति हाम्रो लागि विडम्बना हो, किनभने इन्जिनियरिङ भनेको चाहिँ एकदम सेल हुनुपर्ने कुरा हो। किनभने त्यो भनेको चाहिँ विकासको एउटा मेन पूर्वाधार हो, मेरुदण्ड हो।
एक्ज्याक्टली।
जुन जुन देशमा इन्जिनियरिङ क्षेत्रमा चाहिँ राम्रो छ, राम्रो खालका म्यान पावरहरू चाहिँ बनेका छन् भने त्यो कन्ट्री राम्रैसँग डेभलप हुनुपर्ने हो।
Exactly.
त्यसमा चाहिँ अलिकति यो इन्डस्ट्रियल सेक्टरलाई चाहिँ अलिकति गाइड गर्न सकियो, त्यस अनुसार चाहिँ युनिभर्सिटिजहरूसँग टाइअप गर्न सकियो भने राम्रै हुन्छ।
That's so nice, sir. मलाई पनि यो थट चाहिँ एकदम मन पऱ्यो होइन, like working together for everyone होइन।
हो,
वेल, यस्तै खालका कुराहरू हामी धेरै गर्नेछौँ आज। विशेष गरी चाहिँ हामीले इन्जिनियरिङ सब्जेक्ट भनौँ, इन्जिनियरिङ फ्याकल्टीलाई चाहिँ फोकस गरेर कुराकानी गरिरहेका छौँ। हाम्रा जति पनि श्रोताहरू हुनुहुन्छ जो चाहिँ इन्जिनियरिङ तर्फ लाग्ने अथवा भनौँ न पढिरहनु भएको छ भने पनि ठिक छ होइन, यदि प्लानमा हुनुहुन्छ भने पनि अझै पनि धेरै कुराहरू रहेका छन् जुन तपाईँको लागि एकदमै ज्ञानवर्धक हुनसक्छ। त्यसैले रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला। अहिले पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। Simply the best station of the nation, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। वेल, कार्यक्रम Education Talk brought to you by Hillside College of Engineering तपाईँमा आज अहिले अन एयर भइरहेको छ। आज कार्यक्रम एजुकेसन टकमा हाम्रो साथमा हुनुहुन्छ श्री प्रद्युम्न पौडेलजी। उहाँ हुनुहुन्छ हिलसाइड कलेज अफ इन्जिनियरिङकै senior lecturer and finance admin chief, साथसाथै एजुकेसनल लिडरसिपमा एमफिल पनि उहाँ गर्दै हुनुहुन्छ। वेल सर, हामी अघि धेरै कुरा पनि गर्दै थियौँ अफ एयरमा होइन। एउटा कुरा सरलाई सोध्न मन लागेको, जस्तै इन्जिनियरिङ विषय भनेर भनिसकेपछि त्यसभित्र पनि सब विषयहरू धेरै हुन्छ होइन। सरले ती विषयहरूको बारेमा केही जानकारी हाम्रो श्रोताहरूलाई दिनु न, जो चाहिँ अब इन्जिनियरिङमा यसो पढ्ने विचार गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा टेक्निकल नलेज पनि हुन्छ त्यो।
अभियसली इन्जिनियरिङ भनेको त ठुलो विधा हो, एउटा समुद्र हो।
एक्ज्याक्टली।
त्यसभित्र चाहिँ अब विभिन्न खालका चाहिँ विधाहरू छन्। अब जस्तै भनौँ सिभिल भयो, एउटा सिभिल जसले चाहिँ अलिकति कन्स्ट्रक्सनसँग रिलेटेड बढी कामहरू गर्छ। इलेक्ट्रिकल भनेको जुन चाहिँ इलेक्ट्रिसिटीको पावर म्यानेजमेन्टसँगको काम गर्छ। जस्तै मेकानिकल भयो होइन, त्यसै गरी सफ्टवेयर इन्जिनियरिङ भयो, अब यस्ता आर्किटेक्ट भयो, यस्ता सब्जेक्टहरू धेरै छन्। अब त्यसमा विद्यार्थीले चाहिँ आफ्नो चोइस, आफूलाई मन लागेको, आफ्नो चाहिँ मेरो चाहिँ यसमा चाहिँ बढी दखल रहन्छ भन्ने कुराले कुनमा रहन्छ त्यो सब्जेक्टहरू चुज गर्दाखेरि बेटर भयो। तर अलिकति इन्जिनियरिङ भन्ने बित्तिकै बेसिकली अब फिजिक्स म्याथका कुराहरू बढी जोडिन्छ, त्यो जसलाई चाहिँ थ्योरिटिकल नलेजलाई चाहिँ प्र्याक्टिकल्ली एप्लाई गर्ने फिल्ड हो इन्जिनियरिङ भनेको। अब आफ्नो त्यसमा चाहिँ कतिको इन्ट्रेस्ट छ त्यस अनुसार चाहिँ विद्यार्थीले आफ्नो सब्जेक्ट्सहरू पढ्दाखेरि चुज गर्दा बेटर हुन्छ।
यो सरलाई सोधिहाल्न मन लाग्यो, अघि हाम्रो अफेयरमै कुरा भएको थियो एकपटक होइन, सर चाहिँ रिसर्च मेथोडोलोजीको लेक्चरर पनि हुनुहुन्छ भनेर होइन। कसरी टाइअप हुन्छ यो इन्जिनियरिङ एन्ड रिसर्च मेथोडोलोजी होइन? जस्तै इन्जिनियरिङ सरले भने जस्तै इन्जिनियरिङभित्र पनि there are lot of engineerings होइन। त्यो मध्ये चाहिँ अब कमन सब्जेक्ट्सहरू त सरले भने जस्तै फिजिक्स म्याथहरू यिनीहरू परिहाल्यो, तर टेक्निकल टिपिकल सब्जेक्ट्सहरू जस्तै रिसर्च मेथोडोलोजी भयो, यिनीहरूको बारेमा पनि अलिकति सरले भनिदिनु न।
जस्तै अब रिसर्चकै कुरा गर्ने हो भने इन्जिनियरिङ भनेको चाहिँ एप्लाइड साइन्स भन्छौँ हामीले होइन। जुन तपाईँले चाहिँ अब भनौँ न बेसिकली विभिन्न प्रिन्सिपल्सहरू, थ्योरिजहरू जुन डेभलप भएका छन् त्यसलाई चाहिँ प्र्याक्टिकल्ली कसरी एप्लाई गर्ने भन्ने फिल्ड चाहिँ इन्जिनियरिङ हो। अब त्यसमा पनि रिसर्च मेथोलोजी भनेको त त्यो इन्जिनियरिङलाई नभई नहुने कुरा। जस्तै कुनै हामीले सिद्धान्तहरू पढ्छौँ, कुनै प्रिन्सिपल्सहरू, थ्योरिजहरू पढ्छौँ, कुनै ठाउँमा लगेर त्यसलाई एप्लाई गर्नु पर्यो। अब त्यसलाई कसरी एप्लाई गर्न सकिन्छ, के त्यसको एप्लाई गरिसकेपछि त्यसका आउटकम्सहरू के हुन्छन्, कन्सिक्वेन्सेसहरू के हुन्छन् भन्ने कुरा चाहिँ त्यो एकदमै चाहिन्छ। त्यसको लागि रिसर्च मेथोलोजी इन्जिनियरिङको लागि चाहिँ सँगसँगै जाने कुरा हो। जस्तै भनौँ न हामी कहाँ हाम्रै देशमा पनि विभिन्न विकासका पूर्वाधारहरू बनेका छन्। त्यो विकासका पूर्वाधारहरू चाँडै भत्किने, त्यसले चाहिँ लामो समयसम्म नटिक्ने अथवा बन्ने बित्तिकै त्यसको चाहिँ क्षति हुने, ती भनेको चाहिँ के हो भन्दाखेरि पर्याप्त त्यसमा चाहिँ अनुसन्धान भएन। किनभने हाम्रो माटो सुहाउँदो खालका इन्जिनियरिङहरू चाहिँ त्यहाँ एप्लाई गरिएन भने चाहिँ ती लङ टर्मसम्म जाँदैनन्। अब त्यसरी हेर्ने हो भने चाहिँ इन्जिनियरिङमा रिसर्चको एकदमै ठुलो भूमिका रहन्छ। Without research भनौँ न इन्जिनियरिङले सफलता पनि पाउँदैन। अब हामीले चाहिँ अब जस्तै यो पूर्वाञ्चल युनिभर्सिटीको एउटा पर्टिकुलर स्ट्रेन्थ के हो भन्दाखेरि रिसर्च मेथोलोजी चाहिँ कोर्समै समावेश भएको छ, जुन अरू युनिभर्सिटिजहरूमा छैन, होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ मैले कुनै पनि काम गर्न जाँदाखेरि चाहे त्यो जुनै विधाका पनि इन्जिनियरिङ होस्, आर्किटेक्ट होस्, सिभिल होस्, इलेक्ट्रिकल होस्, मेकानिकल होस्, त्यसमा चाहिँ रिसर्चलाई चाहिँ मैले चाहिँ प्राइम फोकस गर्नुपर्छ। अब काम गर्दै जाँदाखेरि मैले केमा काम गर्ने हो, भोलि त्यसबाट कस्ता खालका रिजल्ट्सहरू आउन सक्छन्, त्यसले चाहिँ समाजमा चाहिँ कस्ता खालका एडभान्टेजहरू दिन्छन् भन्ने कुराको चाहिँ अनुसन्धान चाहिँ रिसर्च मेथोलोजीमा चाहिँ हामीले बेसिकली विद्यार्थीहरूलाई चाहिँ पढाउँछौँ। अब इन्जिनियरिङले कसरी एज अ इन्जिनियर भोलि कसरी रिसर्च गर्ने, त्यसमा कस्ता खालका प्रोसेसहरू हुन्छन्, कस्ता खालका स्टेप्सहरू हुन्छन्, ती कुराहरू चाहिँ बेसिकली त्यहाँ पढाइ हुन्छ सिलेबस अनुसार चाहिँ।
यो रिसर्च जुन सरले भन्नुभयो पढाइ हुन्छ भन्दाखेरि यसलाई अलिकति थ्योरिटिकली जान्छ कि यो प्र्याक्टिकली पनि यहाँ सरहरूले लानुहुन्छ कोर्सलाई?
होइन, त्यो दुइटैमा छ म्याम। एउटा जस्तै सेमेस्टरमा हामीले एउटा जस्तै इन्जिनियरिङकै भनौँ न, कुनै सेमेस्टरमा रिसर्च मेथोलोजीका थ्योरिजहरू पढाइ हुन्छ, त्यसलाई चाहिँ एट the end चाहे त्यो सेभेन्थमा पनि हुनसक्छ अथवा एट सेमेस्टरमा, 4 वर्षको कोर्समा 8वटा सेमेस्टर हुन्छ, at the end of semester चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्छ विद्यार्थीले चाहिँ भन्दाखेरि कुनै पनि आफूलाई मन लागेको टपिकमा चाहिँ एउटा प्रोजेक्ट रिपोर्टहरू चाहिँ डेभलप गर्नुपर्छ विथ फिल्ड एक्सपिरियन्स।
हजुर।
फिल्डमा गएर त्यसलाई चाहिँ एज अ रिसर्च नै गरिसकेपछि त्यसबाट कस्ता खालका आउटपुट्सहरू आउन सक्छन् भन्ने कुराको चाहिँ त्यो सबै कुरा गरिसकेर त्यसलाई चाहिँ लिपिबद्ध गरेर एउटा राइटिङको फर्मेटमा they have to submit to the universities, त्यो चाहिँ प्रावधान छ। त्यो हुँदाखेरि दुइटै फिल्डमा चाहिँ त्यो टाइअप भइरहेको हुन्छ। साथसाथै कलेजहरूले चाहिँ अहिले चाहिँ के गर्छन् भन्दाखेरि विभिन्न खालका चाहिँ इन्टरनल एक्सपोजहरू, कम्पिटिसन्सहरू, ल्याबमा चाहिँ विभिन्न खालका चाहिँ एप्रोचहरू चाहिँ डेभलप गरेका छन्। त्यसबाट पनि त्यो रिसर्च मेथोलोजीका अथवा रिसर्च भन्ने टपिक त भेग हुन्छ, अब टपिक वाइज त्यहाँ चाहिँ विद्यार्थीहरूले अनुसन्धान गरेर रिपोर्टहरू पब्लिस गर्नुपर्ने हुन्छ, त्यो सँगसँगै जान्छ यो उसमा।
सो प्र्याक्टिकल एन्ड दुइटै फिल्ड छ। यो सरले भन्दै गर्दाखेरि अहिले मलाई पनि याद आयो, सो बाटोतिर होइन कहिलेकाहीँ चाहिँ इन्जिनियरिङ स्टुडेन्ट्सहरू होइन त्यहाँ अब भनौँ न उहाँहरूको टेक्निकल डिभाइसहरू लिएर आएर नापिरहेको देखिन्छ होइन।
हजुर हजुर हजुर, टोटल स्टेसन भन्छ त्यसलाई। हजुर,
सो it looks like अब पहिले पहिले देखिँदैन थियो, अहिले देख्दाखेरि चाहिँ इन्जिनियरिङ पढ्ने स्टुडेन्टको चाप चाहिँ बढ्दै गएको हो कि जस्तो पनि लाग्छ है सर मलाई अहिले यसो।
अभियसली किन भन्दाखेरि यो 72 पछि जब नेपालमा अर्थक्वेक गयो त्यसपछि चाहिँ के भयो भन्दाखेरि धेरै ठाउँमा डेभलपमेन्टका कामहरू ऱ्यापिडली गयो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि अलिकति विशेष गरी सिभिल इन्जिनियरिङमा चाहिँ नेपालमा एकदमै डिमान्ड छ, मान्छेहरूको म्यान पावर एकदमै चाहिन्छ भन्ने कुराले चाहिँ त्यो फोकस्ड गर्यो र विद्यार्थीहरूको चाप पनि बढ्यो। तपाईँले भनेको जस्तै बाटोमा चाहिँ नापिरहेको देखिन्छ, उहाँहरूको त्यो एज अ कोर्स अफ सिलेबसमा नै सब्मिट गरेको हुन्छ, त्यही अनुसार उहाँहरूले चाहिँ त्यो कुरा गर्नै पर्ने हुन्छ होइन। अब अहिले अलिकति हजुरले चाहिँ मार्केट कस्तो छ भन्ने कुरा अघि नै पनि भन्नुभएको थियो, यसलाई पनि जोडौँ। अहिले बेसिकली अलिकति विद्यार्थीहरूले चाहिँ म प्र्याक्टिकल्ली चाहिँ केही कुरा सिक्छु, त्यसलाई चाहिँ तुरुन्तै एप्लाई गर्छु भन्ने सोच राखेर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने ड्युरिङ the पढ्दा पढ्दै पनि उहाँहरूलाई जब अफरहरू धेरै ठाउँबाट हुन्छ। आफैले जाँदाखेरि पनि जबहरू नपाउने सिचुएसन छैन। तपाईँले अब अहिले भनौँ न सामान्य अब गभर्मेन्टले पनि एउटा प्रावधान निकालेको छ कि जुनै पनि घर बनाउँदाखेरि एज अ नक्सा पास गर्नुपर्छ, नक्सा बनाउनुपर्छ, नक्सा अनुसार घर बनाउनुपर्छ भन्ने एउटा प्रावधान, त्यो एउटा सानो प्रावधानले पनि के गरेको छ भन्दाखेरि बेसिकली सिभिल अनि यो आर्किटेक्ट पढेको इन्जिनियरिङमा चाहिँ त्यसले डिमान्ड क्रिएट गरिदियो होइन। त्यसरी छ। अब पढ्दाखेरि हामी केही पढिराख्नु भएको विद्यार्थीहरू पनि धेरै जसो विद्यार्थीहरू चाहिँ कतै न कतै पढ्दा पढ्दै कुनै कन्सल्टेन्सिज होस् अथवा तपाईँको चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ टाइअप हुनुभएको छ। यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल ज्ञान पनि चाहिन्छ, थ्योरिटिकल ज्ञान पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ युनिभर्सिटिजहरूले कोर्सेसहरू डेभलप गरेको अनि कलेजहरूले त्यही अनुसारका चाहिँ आफ्ना पढाउने टेक्निक्सहरू पनि डेभलप गरेको देखिन्छ अहिले।
जस्तै एउटा कुरा सरलाई सोध्न मन लाग्यो, नेपालमा इन्जिनियरिङ अब ब्याचलर्स अब प्लस टूसम्म त टेक्निकल स्टडिज नै भयो अगाडिको पार्टमा होइन, इन्जिनियरिङ त्यस पछाडि सुरु हुने ब्याचलर्सबाट। ब्याचलर्स सकिसकेपछि फर्दर स्टडी बाहिर म इन्टरनेसनल मार्केटमा गएर गर्छु भन्दाखेरि नेपालको जुन करिकुलम, नेपालको जुन पढाइ छ त्यो चाहिँ बाहिर मार्केटमा सेलेबल कतिको के छ, कस्तो छ, सिनारियो कस्तो छ होला सर?
म्यामलाई अलिकति म सच्याइदिन्छु पनि त्यहाँ। जस्तै नेपालमा चाहिँ अहिले 9-9देखि नै टेक्निकल एजुकेसन्सहरू चाहिँ पढ्न मिल्छ, 9-12को टेक्निकल एजुकेसन छ होइन।
अँ।
त्यसमा पनि मान्छे अब विद्यार्थीले चाहिँ म इन्जिनियरिङ सेक्टरमै पछिसम्म जान्छु भन्ने हो भने त्योबाट स्टार्ट गर्दा सबैभन्दा बेटर हो। अब गभर्मेन्टले त्यसलाई चाहिँ मिनिमम कस्टमै सामुदायिक स्कुलहरूमा चाहिँ त्यो सञ्चालन गरेको छ। अब यो हायर एजुकेसनमा ब्याचलरमा नेपाल पढिसकेपछि अथवा भनौँ न एउटा ट्रेन्ड छ, बाहिर जाने ट्रेन्ड छ, बाहिर गएर +2 पढ्ने।
बित्तिकै बाहिर जाने भन्ने ट्रेन्ड पनि नेपालमा धेरै नै छ। मेरो रिकमेन्डेसन के रहन्छ भन्दाखेरि अलिकति सैद्धान्तिक ज्ञान जुन थ्योरिटिकल नलेजहरू, ब्याचलर लेभल भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको लाइफलाई गभर्न गर्ने स्टेज हो ब्याचलर लेभलको पढाइ भनेको। तपाईँले ब्याचलर जेमा गर्नुहुन्छ त्यसैमा मास्टर्स गरिन्छ, त्यसैको अगाडि चाहिँ तपाईँले फर्दर गइन्छ होइन।
अगाडि बढिन्छ।
त्यही भएर नेपालमा नै ब्याचलर गरेर बाहिर चाहिँ स्कलरसिपहरूतिर ट्राई गर्दा चाहिँ एकदमै राम्रो छ। र बाहिर पनि नेपाली विद्यार्थीहरूले धेरै नै राम्रो काम गर्नुभएको छ। तपाईँले एउटा सानै हिजो अस्तिकै हाम्रा विभिन्न मन्त्री प्रधानमन्त्रीहरूले पनि भनिराख्नु भएको छ, जस्तै यो साउथ, यो जस्तै कतार, मलेसिया, दुबई जस्ता कन्ट्रिजहरू चाहिँ नेपालीले बनाएको भन्ने कुरा पनि आइरहेको छ। त्यो अभियसली किनभने हाम्रै नेपाली इन्जिनियरहरू, नेपाली प्रोडक्टहरू त्यहाँ धेरै सेलेबल हुनुभएको छ।
हजुर।
अब नेपालमा चाहिँ ठाउँ नभएर त्यहाँ जानुभएको छ विभिन्न कारणले गर्दाखेरि होइन। अब त्यो यदि त्यस्तो नहुने भए नेपालको इन्जिनियरिङको त्यहाँ डिमान्ड हुँदैन थियो। र बाहिर पनि नेपाली इन्जिनियरले धेरै राम्रो काम गर्नुभएको छ, ठुल्ठुलो कम्पनीजहरूतिर आफूलाई चाहिँ अब्बल बनाउन साबित गर्नुभएको छ होइन। बाहिरतिर पनि एकदम सेलेबल छ नेपालको इन्जिनियरिङ। एउटा नेपालमा पढ्दाखेरिको फाइदा के हो भन्दाखेरि हामीले चाहिँ पढ्दा पढ्दै प्र्याक्टिकल्ली त्यो कुरा अनुभव गर्न पाउँछौँ। जस्तै भनौँ न पढ्दा जस्तै एउटा सिभिल इन्जिनियरिङभित्रै रोडका कुराहरू पढ्नुपर्ने हुन्छ, ट्रान्सपोर्टेसन इन्जिनियरिङको एउटा विधा हो त्यो। जस्तै रोडका चाहिँ मापदण्डहरूदेखि लिएर रोड कन्स्ट्रक्सनका कुराहरू पढ्नुहुन्छ। त्यो बाहिर हामी चाहिँ कलेज अथवा युनिभर्सिटी बाहिर जाने बित्तिकै रोडहरू बनाउने ठाउँहरू हामीले बनिराखेका कुराहरू पनि देख्न सक्छौँ। त्यहाँ गएर हामीले त्यो प्र्याक्टिकल्ली त्यहाँ एप्लाई भएको छ कि छैन भनेर हेर्न पनि सक्छौँ। अब ब्रिज कन्स्ट्रक्सनहरू भइरहेको छ, विभिन्न ठाउँमा पुलहरू बनेको छ जुन सिलेबसमा पढिरहेका हुन्छन् विद्यार्थीहरूले, त्यसलाई चाहिँ त्यहाँ गएर हेर्न सकिन्छ। भनेपछि नेपालको फाइदा के हो भन्दाखेरि हामी एज अ डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि दुइटै विकासका निर्माणका काम पनि सँगसँगै भएका छन् र थ्योरिटिकल नलेज पनि हामी सँगसँगै लिइरहेका छौँ, त्यो कुरा हेर्न मिल्छ जुन अब डेभलप कन्ट्रिजहरूतिर छैन त्यो, किनभने त्यहाँ मोस्ट अफ the डेभलपमेन्टका काम बनिसकेका छन् होइन।
बनिसकेको छ।
त्यो कुरा अलिक प्र्याक्टिकली हेर्न पाइँदैन।
हजुर, अँ।
अब त्यो भन्दै गर्दाखेरि बाहिरका पढाइ नराम्रा हुन् त भन्न त सकिँदैन होइन, त्यो छैन पनि, त्यहाँ पनि छैन, राम्रै छ।
होइन होइन, हजुर, अँ।
तर नेपालमा पढ्दाखेरि अलिकति सैद्धान्तिक ज्ञानहरू सँगसँगै प्र्याक्टिकल ज्ञानहरू पनि त्यो हेर्न सकिन्छ, विद्यार्थीले त्यो अनुभव गर्न पाउँछन् र उनीहरू चाँडै मार्केटमा त्यही अनुसार सेलेबल पनि हुन सक्छन्।
भएको छ। जस्तै त्यसरी नै बाहिर जानुपर्ने केसमा सर, बाहिरको युनिभर्सिटिजहरूले चाहिँ नेपालबाट पढेको, नेपालको युनिभर्सिटीबाट पढेको स्टुडेन्ट्सहरूलाई लिनको लागि के कतिको सजिलो छ होला? किनभने आफ्टर अल युनिभर्सिटी एक्सचेन्ज भनौँ न, ट्रान्सफर हुनु, माइग्रेट हुन आँटेको छ त्यहाँ होइन?
हजुर,
त्यो हुँदाखेरि कतिको सजिलो देख्नु भएको छ सरहरूले यसो?
अब ब्याचलर लेभलमै म पढ्दा पढ्दै बाहिर युनिभर्सिटिजतिर माइग्रेट गर्छु भन्ने प्रावधान चाहिँ नेपालमा छैन होइन, त्यो चाहिँ नगर्दै राम्रो हुन्छ।
हजुर हजुर, अँ।
तर आफ्टर ब्याचलर कम्प्लिसन पछि चाहिँ मेरो रिकमेन्डेसन के हो भने यो जस्तै इन्जिनियरिङ भनेको चाहिँ अलिकति प्र्याक्टिकल सब्जेक्ट हो होइन, त्यसलाई चाहिँ एप्लाई गर्ने सब्जेक्ट भएको कारणले गर्दाखेरि यदि बाहिर जाने इच्छा विद्यार्थीले गर्नुहुन्छ भने पनि कमसेकम अलिकति नेपालमै त्यो एक्सपिरियन्स, कामको एक्सपिरियन्स लिएर बाहिर जानुभयो, त्यो अनुभव लिनुभयो भने चाहिँ बाहिरतिर एकदमै नेपालको शिक्षालाई चाहिँ बाहिर फेरि यो नराम्रो छ भन्ने नेग्लेक्ट गर्ने स्थिति छैन, नेपालको एकदमै राम्रो छ होइन।
हजुर,
हामी अलिकति कस्तो भने अघि नै हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अलिकति थ्योरिटिकल्ली हामी स्ट्रङ छौँ, बढी छौँ, प्र्याक्टिकल्ली भन्दा पनि थ्योरिटिकल्ली बढी स्ट्रङ छौँ।
बढी छौँ, हो हो हो,
बाहिरतिर पनि हामी इजिली युनिभर्सिटिजहरूले हाम्रो विद्यार्थीहरूलाई लिएको देखिन्छ। तर यो भन्दै गर्दाखेरि मैले बाहिर जाने सल्लाह चाहिँ विद्यार्थीलाई खासै दिन्न, किनभने नेपालमै एकदम पर्याप्त अवसरहरू चाहिँ विद्यार्थीहरूलाई छ, चाहे त्यो ब्याचलर लेभलका होस् चाहे मास्टर्स लेभलको होस्
मास्टर लेभलको होस्, पक्कै पनि हाम्रो नेप्लिज मेन पावर चाहिँ नेपालमै प्रयोग होस् भन्ने।
हुनुपर्छ। हो, बाहिर गएर चाहिँ अलिकति एक्सपिरियन्स लिएर आउँछु, त्यो नलेज लिएर आउँछु, त्यहाँ चाहिँ ट्रेनिङ लिएर आउँछु भन्नलाई त ठाउँ चाहिन्छ, किनभने हामीलाई पनि बाहिरका नलेजहरू पनि चाहिन्छन्।
एक्ज्याक्टली।
त्यसलाई एप्लाई गर्न चाहिँ नेपालमा सफिसियन्ट ठाउँ पनि छ, सफिसियन्ट अवसरहरू पनि छ।
पक्कै पनि श्रोता, इन्जिनियरिङ यदि तपाईँको फ्युचर इन्ट्रेस्टको सब्जेक्ट हो भने चाहिँ आजको कार्यक्रम तपाईँ नछुटाइकन सुन्नुहोला। र साथसाथै यदि तपाईँसँग यही विषय रिलेटेड केही जिज्ञासाहरू रहेको छ, प्रश्नहरू रहेको छ भने हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। 44 41 906 906को लाइन मात्रै खुल्ला छ, राइट? सो 44 41 906, 444 54 54 54, ओके, 54 41 906। हाम्रो स्टुडियोको टेलिफोन लाइन अलिक चेन्ज भएर रहेछ। 54 41 906, यो स्टुडियोको लाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ। र तपाईँको जिज्ञासा केही रहेको छ, इन्जिनियरिङ विषय तपाईँ पढ्दै हुनुहुन्छ अथवा तपाईँको पढ्ने प्लानिङमा रहेको छ भने चाहिँ तपाईँले आज प्रश्न राख्न सक्नुहुन्छ। अहिलेको लागि भने चाहिँ हामी व्यापारिक विश्रामतर्फ लाग्छौँ। त्यस पछाडि तपाईँका जिज्ञासा र साथै अरू पनि केही कुराहरू हाम्रो सर समक्ष चाहिँ हामी सोध्नेछौँ, राख्नेछौँ। कार्यक्रम जारी नै छ। Stay tuned to रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लास्ट कमर्सियल ब्रेक पछाडि पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम Educational Talk brought to you by Hillside College of Engineering, जुन रहेको छ कोटेश्वर काठमाडौँमा। र यदि तपाईँ पनि इन्जिनियरिङ गर्ने सोचमा हुनुहुन्छ, प्लानमा हुनुहुन्छ भने एटलिस्ट सुरुमा चाहिँ मार्केट स्टडी गर्नु अत्यन्त जरुरी छ। जो जो विद्यार्थी अब इन्जिनियरिङ पढ्ने सोचमा हुनुहुन्छ, त्यो क्रममा चाहिँ एकतालि हिल साइडमा चाहिँ पक्कै पनि जानुहोला, because after all decision is yours, तर तपाईँहरूले बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। थुप्रै कलेजमध्ये एउटा चाहिँ हिल साइड पनि तपाईँले बुझ्न सक्नुहुन्छ, जहाँ गएर चाहिँ तपाईँले इन्जिनियरिङको बारेमा पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र एकैछिन अब हाम्रो श्रोतालाई पनि यदि केही जिज्ञासा रहेको छ भने चाहिँ 5441906, 5441906 हाम्रो स्टुडियोको टेलिफोन नम्बर जुन चेन्ज भएको छ, चेन्ज भएको नम्बरमा फोन गरिदिनु होला। र केही जिज्ञासा छ भने तपाईँले पनि राख्न सक्नुहुन्छ। केही जिज्ञासा चाहिँ स्टुडेन्टको तर्फबाट मेरो पनि रहेको छ सर। जस्तै ब्याचलर्स अहिले पनि इन्जिनियरिङ पढ्नको लागि चाहिँ अहिले पनि +2 त क्लियर हुनै पर्यो साइन्समा, होइन, साइन्स फ्याकल्टी।
हजुर,
त्यस पछाडि साइन्स फ्याकल्टीमा इन्जिनियरिङ पढ्नलाई यही विषय लिएको हुनुपर्छ भन्ने त्यस्तो कम्पल्सन छ कि छैन होला, अथवा यो विषय लिएर पढ्दाखेरि चाहिँ इन्जिनियरिङमा सजिलो हुन्छ भन्ने त्यस्तो केही छ होला सर?
अलिकति छ। जस्तै यो युनिभर्सिटी अनुसार चाहिँ अलिकति फरक प्रावधानहरू छ, तर त्यसको लागि चाहिँ जस्तै पहिलो प्रायोरिटी भनेको चाहिँ साइन्स +2 गरेको हुनु पऱ्यो अथवा डिप्लोमा इन्जिनियरिङ अथवा तपाईँको अरू साइन्स विषय लिएर पढ्नु पऱ्यो +2मा। अब पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चाहिँ तपाईँले बायो ग्रुपले पनि एक्जाम दिन मिल्छ होइन, इन्ट्रान्समा सहभागी गरेर पछि इन्जिनियरिङ पढ्छु भन्न पनि पाइन्छ। जो मेडिकलको तयारी गर्नुभएको विद्यार्थीहरूले पनि मिल्छ। उहाँहरूले चाहिँ 11मा चाहिँ 100 मार्क्सको म्याथमेटिक्स चाहिँ पढेको हुनुपर्ने हुन्छ होइन।
11मा।
तर अब अरू युनिभर्सिटिजहरूमा चाहिँ त्यो प्रावधान छैन, उहाँहरूले चाहिँ म्याथमेटिक्स नै पढ्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ अलिकति त्यस्तो छ युनिभर्सिटीको प्रावधान। अब त्यो बाहेक अर्को यसको स्टेप्सहरू चाहिँ के हो भन्दाखेरि ब्याचलर लेभलमा म अब जोइन गर्छु, इन्जिनियरिङै जोइन गर्छु भने चाहिँ उहाँहरूले चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ यसको, त्यो इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। चाहे त्यो सबै युनिभर्सिटीमा छ। पूर्वाञ्चल युनिभर्सिटीको पनि आज मात्र इन्ट्रान्सको फर्महरू खोलेको छ। Student can apply the entrance by online पनि गर्न मिल्छ उहाँहरूले।
डेट कहिलेसम्म छ होला यो?
त्यसको चाहिँ माघको 5 गतेसम्म डेट छ, अन्तिम डेट।
हजुर, अँ।
माघको चाहिँ 15 गते चाहिँ इन्ट्रान्स एक्जाम हुँदैछ। यो चाहिँ नयाँ नोटिस पनि भयो सबैजनालाई, सुनिराख्नु भएको सबै विद्यार्थीहरूलाई।
हजुर, अँ।
उहाँहरूले चाहिँ त्यो इन्ट्रान्स एक्जाम पास गर्नु पर्यो, अनि मात्र तपाईँले चाहिँ इन्जिनियरिङको कुन कलेज चुज गर्ने भन्ने कुरा चाहिँ अनि त्यसपछिको कुरा भयो। पहिला त युनिभर्सिटीको एक्जाम नै दिनुपर्ने हुन्छ।
सर, यो सरले डिप्लोमा इन्जिनियरिङको कुराकानी गर्नुभयो होइन, त्यो चाहिँ जस्तै डिप्लोमा गरिसकेपछि ब्याचलर्सको लागि उहाँहरू एलिजिबल हुनुभयो।
इलिजिबल हुनुभयो
त्यो चाहिँ कसको लागि भन्दा जसले चाहिँ +2मा साइन्स गर्नु भएको छैन उहाँ।
प्लस
अनि डिप्लोमा कोर्स जस्तै हाम्रो कहाँ कहाँबाट चाहिँ हामीले डिप्लोमा कोर्सहरू, जस्तै पूर्वाञ्चल युनिभर्सिटीको कुनै त्यस्तो डिप्लोमा कोर्स छ छैन?
ए, त्यस्तो होइन म्याम, यो चाहिँ बेसिकली डिप्लोमा कोर्स भनेको चाहिँ एउटा टियुको छ होइन, एउटा चाहिँ सिटिभिटीबाट चाहिँ डिप्लोमा गरेको विद्यार्थीहरूले चाहिँ पछि उहाँहरू पास आउट भइसकेपछि उहाँहरूले इन्जिनियरिङ ब्याचलरमा पढ्न मिल्यो।
हजुर,
रह्यो यता +2 लेभलको एक्जामहरू जुन साइन्स पढ्नु भएको छ, उहाँहरूले पनि आफ्टर +2 चाहिँ they can apply for the bachelor engineering.
bachelor हो, जसले गर्नु भएको छैन उहाँले चाहिँ डिप्लोमा थ्रु आउन सक्नुहुन्छ, साइन्स नपढ्नेहरूले होइन?
होइन, डिप्लोमा पनि इन्जिनियरिङमै गर्नु पऱ्यो क्या। डिप्लोमा इन्जिनियरिङ हुन्छ, त्योबाट आएको विद्यार्थीले पनि पाउँछ पढ्नलाई।
मैले त्यही भन्नु खोजेको, एफिलिएटेड हुनुभयो।
तर म्यानेजमेन्ट पढेको, ह्युमेनिटिज पढेको विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङमा एप्लाई गर्न मिल्दैन, त्यो विधै मिल्दैन। +2 चाहिँ अलिकति डिप्लोमा इन्जिनियरिङ भनेको नि +2 सरकै कोर्स हो।
ओके
अब डिप्लोमा इन्जिनियरिङ अथवा +2 साइन्स गरेको विद्यार्थीले मात्रै एप्लाई गर्न मिल्छ।
ओके। यसपछि नि सर, जस्तै अब फर्दर लाइक पढ्ने क्रममा चाहिँ ब्याचलर सकिसकेपछि मास्टर्स हुँदै युनिभर्सिटी जाँदाखेरि चाहिँ युनिभर्सिटीमै पढ्ने प्रावधान पनि, अघि पूर्वाञ्चलको पनि कुरा गर्नुभयो, भर्खरै फर्म खुल्या छ भनेर, युनिभर्सिटी सिधै डाइरेक्ट युनिभर्सिटीबाटै पढ्ने पनि प्रावधान रहेको छ पूर्वाञ्चलमा?
छ। पूर्वाञ्चलको चाहिँ डाइरेक्ट युनिभर्सिटी विराटनगरमा छ यसको चाहिँ कलेज, आङ्गिक कलेज भन्छौँ हामीले। त्यहाँ गएर चाहिँ फर्म भरेर, युनिभर्सिटीको फर्म अनलाइन भरेर त्यहाँ पढ्छु भनेर पनि पाइयो, अथवा म एफिलिएटेड कलेजमा पढ्छु भनेर पनि पाइयो। एफिलिएटेड भनेको बेसिकली प्राइभेट कलेजहरूलाई मानिन्छ, त्यहाँ पढ्छु भन्न पनि पाइयो।
जस्तै अब
तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि निश्चित कोटा हुन्छ, जति सबैजनाले, जस्तै भनौँ न कलेजमा चाहिँ हाम्रै हिलसाइड कलेजमै को कुरा गरौँ, हामीसँग सिभिलमा 96 कोटा हामीले 96 मात्र पढाउनु मिल्छ, त्योभन्दा बढी पढाउन मिल्दैन। यो चाहिँ कोटा सिस्टमले गर्दाखेरि चाहिँ सबै कलेजहरूमा चाहिँ एउटा निश्चित कोटा हुन्छ, त्यो कोटामा चाहिँ उहाँहरूले चाहिँ पढ्न मिल्छ।
सर, एकैछिन, अब पढ्ने भनिसकेपछि पढ्ने सँगसँगै बजेटको पनि कुरा पनि आउँछ, होइन?
एकदम।
हाम्रो श्रोताहरूलाई सरले जानकारी दिउँ न, लगभग इन्जिनियरिङ अब जेनरलमा भन्नुपर्दा जस्तै कि सिभिल इन्जिनियरिङ, अब जुन सरले भन्नुभयो हाइड्रोदेखि लिएर mechanical, different kinds of engineering छ, के कतिको भेरिएसन आउला सर? कोर्स अब ब्याचलर्स कम्प्लिट गर्ने क्रममा चाहिँ कति जति बजेट लाग्न सक्छ
यस्तो छ म्याम, अहिले इन्जिनियरिङ चाहिँ नेपालमा अझै पनि फी स्ट्रक्चर हेर्दाखेरि चाहिँ थोरै नै हो, होइन?
जेनरलमा?
जुन अहिले जस्तै म्यानेजमेन्टका बिबिए कलेजहरूसँग दाँच्दाखेरि चाहिँ इन्जिनियरिङको चाहिँ कस्ट भनेको चाहिँ एकदम थोरै नै छ। त्यो भनेको एराउन्ड अन एन्ड एभरेज भनौँ न, जस्तै अलिकति जुन अन एन्ड एभरेज हामीले 10 to 12 लाखको एराउन्डमा चाहिँ नेपालमा इन्जिनियरिङ पढ्न मिल्छ। जुन अहिले अब म्यानेजमेन्ट कलेजहरूले पनि लगभग बिबिए पढ्दाखेरि नै त्यति नै जस्तो फीहरू चाहिँ लिइरहेको छन्। यसरी दाँच्ने हो भने चाहिँ नेपालमा इन्जिनियरिङ पैसा चाहिँ कम नै हो, तर पर पर्सन हेर्ने हो भने चाहिँ it's costly.
Okay, so budget तर यसो कमाइ भनेपछि पछि पनि कमाइ गर्ने एउटा मिडियम पनि रहेको छ यो, होइन?
एकदम अभियसली।
त्यसरी पनि लिन सकिन्छ। जस्तै हाम्रो विद्यार्थी जो अब आउने पढ्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ इन्जिनियरिङसँग रिलेटेड अब केही रिसर्च अथवा केही, हुन त अहिले गुगल छ, जति पनि इन्फर्मेसन पाइन्छ, तर यी यस्ता खालका वेबसाइट्स र यी यस्ता खालका बुक्सहरू चाहिँ रिफर गर्नुभयो फ्री टाइममा भने चाहिँ इन्जिनियरिङ स्टुडेन्टको लागि as a teacher, as a lecturer पनि यो यो कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ ग्रुम गर्नलाई हेल्प गर्छ भन्दाखेरि के कस्ता कुराहरू सजेस्ट गर्नुहुन्छ सर?
अब यस्तो, अब भर्खर न्युली +2 पास आउट भन्नु भएको विद्यार्थीहरूले चाहिँ जस्तै अब इन्जिनियरिङको यो सब्जेक्ट पढ्छु भनेर उहाँले बुझ्नुहुन्न, किनभने त्यो चाहिँ कस्तो भने एउटा चाहिँ थ्योरिटिकल्ली डेभलप भएको एउटा चाहिँ फिल्ड भयो, साइन्स भयो इन्जिनियरिङ, त्यो सबै कुरा बुझिँदैन एउटा लेम्यानले।
हो।
हामीले चाहिँ लिट्रेचर पढाएर जस्तो चाहिँ हुँदैन पक्कै पनि। तर अब +2 पढेको विद्यार्थीहरूले चाहिँ अब ब्याचलरमा इन्जिनियरिङ जोइन गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बेसिकली +2मा पढेका फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस यस्ता बुक्सहरूबाट चाहिँ इन्ट्रान्समा क्वेसनहरू सोधिन्छ।
हजुर।
अब पूर्वाञ्चल युनिभर्सिटीकै कुरा गर्ने हो भने चाहिँ हाम्रो 100 मार्क्सको चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ। Out of 100 they have to secure 33 marks। त्यसमा दे अब 100लाई चाहिँ बेसिकली फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसबाट चाहिँ क्वेसन्सहरू आउँछ र उनीहरूले चाहिँ त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो अहिले ब्याचलर लेभलमा यदि इन्जिनियरिङ जोइन गर्ने हो भने। त्यसको लागि चाहिँ अब जस्तै हामी हिलसाइड कलेजले पनि हरेक शनिबार चाहिँ मोडल इन्ट्रान्स एक्जामहरू लिन्छौँ, अनलाइन मार्फत लिन्छौँ। विद्यार्थीहरूले चाहिँ कलेजको फेसबुक पेजमा गएर अथवा वेबसाइटमा गएर पनि त्यो लिङ्क क्लिक गरेपछि they can practice the exam।
हजुर।
साथसाथै हामीले चाहिँ अब अलिकति विद्यार्थीहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ यो अब पर्सि 27 गतेबाट, आउँदो 27 गतेबाट चाहिँ एउटा प्रिपेरेसन क्लास फ्री अफ कस्टमा पनि कलेजले चाहिँ सुरु गर्दैछ, ताकि युनिभर्सिटीको मोडल इन्ट्रान्स एक्जाम कस्तो हुन्छ, किनभने अब +2 भर्खर गरेको छ, कस्तो ब्याचलरमा चाहिँ इन्ट्रान्स दिनुपर्छ भन्ने हिसाबले चाहिँ कस्तो इन्ट्रान्स होला अथवा के कस्ता क्वेसन्सहरू आउलान् भन्ने कुरा विद्यार्थीलाई चाहिँ त्यो अनुभव हुँदैन। त्यो कारणले गर्दाखेरि त्यस्ता कुराहरू पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। They can join the Hillside College by 27 of Poush।
Okay sir, अर्को पनि एउटा सरलाई मेरो प्रश्न रहेको छ। यदि तपाईँको पनि प्रश्न छ भने चाहिँ श्रोता तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 5441906। अझै पनि केही समय बाँकी छ। सर, यो इन्जिनियरिङ पढिसकेपछि होइन, लास्ट लाइक अब ब्याचलर्स गरिसकेपछि त्यसपछि म होइन ब्याचलर्ससम्म गर्छु नि अरू कुनै विषय पढ्छु भन्दाखेरि अरू विषयमा जम्प गर्दाखेरि गाह्रो हुन्छ या हुँदैन होइन? अथवा कसैको ब्याचलर्स मात्र गर्ने प्लानिङ होला अथवा त्यसलाई नै कन्टिन्यू गरेर मास्टर्स सकेर अगाडि बढ्नुपर्ने हुन्छ कि के छ यस्तो सिनारी, फ्लेक्सिबिलिटी के कतिको हुन्छ होला सर?
एउटा जस्तै अब पहिला चाहिँ के के कुरामा क्लियर हुनुपर्छ हरेक विद्यार्थी, हरेक पढ्ने मान्छे चाहिँ म इन्जिनियरिङ क्षेत्रमा लाग्ने कि नलाग्ने, त यो इन्जिनियरिङ स्टडिज गर्छु कि गर्दिनँ भन्ने कुरामा क्लियर हुनु पर्यो। अब ब्याचलर लेभल भनेको चाहिँ एउटा फाउन्डेसन कोर्स हो, होइन? यो फाउन्डेसनले चाहिँ माथि अगाडि बढ्नको लागि एउटा हेल्प गर्छ। जस्तै अब ब्याचलर चाहिँ मैले सिभिल इन्जिनियरिङमा गरेँ चाहिँ, अब म मास्टर्स चाहिँ अरू फिल्डमा गर्छु भन्न त पाइन्छ, they have choice। तर रिकमेन्डेसन के हो भन्दाखेरि ब्याचलर सिभिलमै गरिएको छ भने सिभिलकै मास्टर्स प्रोग्रामहरू अथवा त्योभन्दा फर्दर स्टडिज गर्दा चाहिँ बेटर हुन्छ, किनभने एउटा फाउन्डेसन त बनिसकेको हुन्छ, नलेज फाउन्डेसन त क्रिएट भइसकेको हुन्छ, होइन? अब अरू स्ट्रिमतिर जाँदाखेरि चाहिँ एउटा भर्सटाइल हुन त पाइयो, तर एउटा एक्सपर्ट भएर चाहिँ निस्किन अलिक गाह्रै हुन्छ।
ओके, हाम्रो श्रोताहरूलाई पनि केही जिज्ञासा छ भने त आउँदो अब समय अलिकति हामीसँग कम रहेको छ, होइन? आउँदो एपिसोडहरूमा पनि हामी यस्ता विषयमा कुराकानी गर्ने नै छौँ। अन्त्यमा सर, जाँदा जाँदै चाहिँ हिलसाइड कलेजको बारेमा नै टिपिकली सरले केही थोरै भनिदिनुहोस् न।
अब हिलसाइडलाई नै टिपिकल्ली जोड्दाखेरि चाहिँ हामी त्यही 2012मा चाहिँ इस्टाब्लिस भएको कलेज हो। बेसिकली यो चाहिँ इन्जिनियरिङ क्षेत्रमा लामो अनुभव गर्नुभएको चाहिँ प्रोफेसरहरूबाट चाहिँ खोलिएको कलेज हो, होइन?
हजुर सर।
अब हामी कहाँ बेसिकली सिभिल र इलेक्ट्रिकल पढाइ हुन्छ। अलिकति अघि नै हजुरले छुटाउनु भएको, मैले पनि भन्न छुटेको, बेसिकली विद्यार्थीहरूले चाहिँ कलेज चुज गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटा कलेजको फ्याकल्टिज कतिको स्ट्रङ छ भन्ने कुरालाई चाहिँ एकदम उहाँहरूले केलाउनु भयो भने चाहिँ उहाँहरूको फर्दर स्टडिज राम्रो हुन्छ।
एक्ज्याक्टली।
त्यसै गरी त्यहाँका ल्याबोरेटरिजहरू भए, बेसिकली अब इन्जिनियरिङ पढ्दैछु, ल्याबोरेटरी छ कि छैन, कस्तो खालको छ भन्ने कुरा चाहिँ अलिकति विद्यार्थीले दुईवटा कुरामा चाहिँ बढी फोकस गरेर चाहिँ कलेजहरू चुज गर्नुभयो भने राम्रो हुन्छ।
हो।
त्यो कुरामा चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङ चाहिँ विद्यार्थीको रोजाइमा पर्छ। मैले अघि नै पनि भने, हामी 5जनाबाट स्टार्ट गरेको कलेज आज आउँदाखेरि फुल कोटामा रहन्छ। त्यो किन भएको, किन सम्भव छ भन्दाखेरि यही कारणले हामीसँग फ्याकल्टी स्ट्रेन्थ एकदम राम्रो छ। प्र्याक्टिकल्ली हामी हरेक विद्यार्थीलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ त्यो कुराहरू चाहिँ पढाइका कुराहरू चाहिँ प्र्याक्टिकल्ली उनीहरूलाई युज गर्न लगाउँछौँ। ल्याबोरेटरिजहरू चाहिँ अहिले मार्केट सुहाउँदो छ, जुन भोलि मार्केटमा जाने बित्तिकै उनीहरूले विभिन्न खालका इक्विपमेन्ट्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ ल्याबमै एभाइलेबल छ, ताकि उनीहरूलाई चाहिँ पछि त्यो चाहिँ अननोन नहोस् भन्ने हिसाबले त्यस्ता खालका ल्याबोरेटरिजहरू हामीले इस्टाब्लिस गरेको छौँ। आफ्नै प्रिमाइसिस छ, अब कन्भिनियन्ट लोकेसन छ। हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा छ, जताबाट पनि एज अ ट्रान्सपोर्टेसनलाई पनि एकदम सजिलो छ।
आउन सकिन्छ, हजुर।
र मेन कुरा भनेको हाम्रो मेन स्ट्रेन्थ भनेको चाहिँ फ्याकल्टी नै हो। र हामीले अर्को यो चाहिँ नेपालमा चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन UGC भन्ने छ, त्यसले चाहिँ क्वालिटी एक्रिडिटेसनमा चाहिँ काम गर्छ। हामीले चाहिँ त्यसको पनि एउटा चाहिँ एलओआई लिइसकेका छौँ। हामी चाहिँ अहिले चाहिँ सेल्फ स्टडी फेजमा छौँ।
ए, ओके।
त्यसबाट हामी विगत अब चाँडै नै एउटा चाहिँ क्वालिटी एसुरेन्स पनि प्राप्त गर्दैछौँ। त्यसले चाहिँ के सुनिश्चितता गर्छ भन्दाखेरि भोलि चाहिँ म हिलसाइड पढ्दाखेरि चाहिँ म राम्रो इन्जिनियर भएर निस्किन्छु भन्ने कुरा चाहिँ एउटा चाहिँ एसुरेन्स चाहिँ विद्यार्थीलाई हुन्छ।
निस्किन्छु।
अब विद्यार्थीहरूको चोइस हो पढ्ने र नपढ्ने भन्ने कुरा, हामीले त सर्भिस दिने कुरा भयो, होइन?
एक्ज्याक्टली, हो।
उहाँहरू आउँदाखेरि भोलि यहाँबाट पास आउट हुँदै गर्दाखेरि म चाहिँ नराम्रो इन्जिनियर भएर निस्केँ भन्ने कुरा चाहिँ फिल चाहिँ हुँदैन। त्यसमा चाहिँ निश्चित हुनु सकिन्छ।
सकिन्छ। ओके, फेरि पनि एकपटक श्रोताहरूमा चाहिँ सिनप्सिस भने जस्तै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङ फ्याकल्टी को फर्म चाहिँ खुलेको छ आजदेखि, होइन सर?
हजुर,
जुन चाहिँ माघ 5 गतेसम्मको लागि डेडलाइन रहेको छ। पछि एक्सटेन्सन भयो भने अलग कुरा, होइन? तर हुँदैन।
एक्सटेन्सन हुँदैन म्याम, यो हुँदैन।
सो 5 गतेसम्मको यदि कोही इन्जिनियरिङ पढ्नको लागि चाहिँ वेट गरेर बसिरहनु भएको छ भने this is a golden opportunity. तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ र यदि इन्जिनियरिङको फर्म भरिसकेपछि त इन्ट्रान्सको पक्कै पनि कुरा आउँछ। सो इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ यही 27 गते, पौष 27 गते चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङले फ्री इन्ट्रान्स प्रिपरेसन क्लासेस गरिरहेको छ।
हजुर,
त्यसको लागि चाहिँ तपाईँले हिलसाइड कलेज अफ इन्जिनियरिङको वेबसाइट रहेको छ hillside.edu.np, त्यहाँ गएर इन्फर्मेसन लिएर नम्बर नोट गरेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। नम्बर चाहिँ मैले पनि तपाईँहरूलाई भनिदिन सकिन्छ होला है सर?
मिल्छ मिल्छ। उहाँले मोबाइल नम्बर लिँदा हुन्छ, 9801127974। यो नम्बरमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यहाँबाट राम्रो सूचनाहरू सबै पाइन्छ।
98011 27974।
27974 974।
ल, नोट गर्नुभयो होला है श्रोताहरूले।
अर्को नम्बर पनि लिउँ म्याम, 98512 44964 64
12 44964, 9851244964।
44964।
तपाईँहरूले चाहिँ हिलसाइडको यो फ्री एन्ट्रान्स जुन छ त्यसमा सहभागी हुन चाहनुहुन्छ भने पनि you're always welcome. र साथसाथै उहाँहरूको अनलाइन मोड्युल एन्ट्रान्स पनि रहेको छ वेबसाइटमा, त्यसमा पनि तपाईँहरू इनरोल गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै चाहिँ वुड लाइक टु से, तपाईँहरू जहाँ जुनसुकै कलेज पढे पनि राम्रो कलेज पढ्नुहोस्, तर एकपटक तपाईँले एज अ काउन्सिलिङको हिसाबले पनि हिलसाइड चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ, उहाँहरूको प्र्याक्टिकल ल्याब्सहरू हेर्न सक्नुहुन्छ। लास्टमा डिसिजन तपाईँहरूको हातमा हो, होइन? तर फर काउन्सिलिङ र कुन तरिकाले इन्जिनियरिङ अगाडि बढाउँदा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले हिलसाइड कलेज अफ इन्जिनियरिङको जुन टिम रहेको छ त्यो टिमबाट तपाईँले लिन सक्नुहुन्छ।
अभियसली।
विथ this अन्त्यमा सरलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you ma'am.
So सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम एजुकेसनल टकबाट म प्रियङ्का पनि बिदा हुन्छु। हस्त, नमस्कार।